कोही भागमा खुर्सानी फल्न लागेको छ, फुल खेल्न लाहन्। ठुलो खुर्सानी रोपेको थियौँ अनि त्यो फुल्न लागेको छ। त्यो सानो खुर्सानी पनि राम्रो छ।
मलाई हारै हान्नु यो बनाउनु। छिटो 10,000 पैसा पठाइदियो त, खाना पर्यो यार। यहाँ दिनदिनै आएर हेर्छौँ हामीले। मिर्चा गोड्न आइज, अब मिर्चा फल्न लाए, अब 15 दिनमा हिँडेस्।
साथीहरू, हामीले रोपेको खुर्सानी र कागती चाहिँ यतिको भइसकेको छ। अब यो चाहिँ एकदम वृद्धि हुने क्रममा छ। अब हेर्दै जानु ल कस्तो कस्तो हुँदै जान्छ। बिरुवा लगाएको 15-20 दिनमा चाहिँ यतिको विकास हुँदो रहेछ। हेर्दै जानु ल कस्तो कस्तो हुँदै जान्छ। फेरि अब त एकदम विकास हुँदै जान्छ, हर्लक्कै हुँदै जान्छ। अलिअलि कोही कोही फुल खेल्न थालिसकेको छ।
यहाँ कोही कोही भागमा खुर्सानी फल्न लागेको छ, फुल फल्न लाहन्। यो कालोमा हामीले रोपेको थियौँ, हो त्यो के हो त्यो ठुल्ठुलो खुर्सानी रोपेको थियौँ। अनि यो फुल्न लागेको त्यो सानो खुर्सानी पनि राम्रो छ। छेउमा त के अरे।
यो बिरुवा लगाएको 1 महिना 5 दिन जति भयो होला साथीहरू, यति धेरै विकास भइसकेछ। अब फुल्न फल्न लागिसक्यो। यसमा झार निकाल्ने बेला भएको छ साथीहरू। यो एक दुई दिनमा निकालेर अनि सफा बनाउने हो, अनि बल्ल बिरुवा मात्रै राम्रोसँग देखिन्छ।
ल्याउनु ल्याउनु, तपाईँले गराउनुहोस् त सर। ल्याउनु न, मैले जान्दिनँ आँटै हान्न, मलाई आँटै हान्न यो बनाउनु। छिटो 10,000 पैसा पठाइदिए त खाना पर्यो यार, यहाँ दिनदिनै आएर हेर्छौँ हामीले।
जानु न ऊ सँगसँगै जस्तो अलिक पछि पछि हेर्नु।
मिर्चा गोड्न आइज, अब मिर्चा फल्न लाए, अब 15 दिनमा हिँडेस्।
साथीहरू, यो चाहिँ बिरुवामा फलफुल लाग्न लागिसकेको छ। फुल फलमा केही रोगसोग नलागोस्, किराहरूले नकाटोस् भनेर औषधि छरेको हो।
तर हान्न नि ठिकै टाइममा आइएछ है, फुल फेल्न लागेको नत्र पत्रेल भेट्ने सम्भावना छ।
अँ अँ ठिक छ। अँ बढी हुन्छ।
मुखा त आएन दाइ। कति लाइन? दुई लाइन र
माथि त्यहाँबाट।
खुर्सानी एक लाइन ए। यस बेला निकाल्न सकेको त राम्रो रहेछ नि त मार्केट मिर्चाको।
अहिले चाहिँ मिर्चाको छ, धनियाँको छ, टमाटरको बिचमा यति हाम्रो चाहिँ कति 3-4 लट जति अलि लो रेटमा गयो
साथीहरू, यो बिरुवामा वरिपरिका झारहरू सबै गोडेर सफा बनाएपछि त्यो भिडियो चाहिँ अर्को भिडियोमा आउँछ ल।
50-60मा। अहिले चाहिँ अलिक बढी भयो। बनाएको अहिले सेम घरको डिजाइनको बन्यो।
खुर्सानी त साथीहरू हेर्नु न, लगाएको 2 महिनामा त फलेर टिपेर बेच्ने बेला पनि हुँदो रहेछ।
कोपी त दुईवटा कोपी
कति छिटो विकास हुँदो रहेछ।
ए
हामी चाहिँ वहाँ गाउँमा बस्दैनौँ, तर पनि यहाँबाट बुटवलबाट लगाएर अनि उस गरेको, त्यो पनि कति राम्रो हुँदो रहेछ।
केही कमै ए तपाईँको त्यो बनाएर पुरै ड्यामडुम पारेर पुरै ट्युब हाने लाग्यो भित्रबाट।
आखिरी गरे पार के हुने रहेन रहेछ र साथीहरू। हजुरहरूले नि खाली जग्गा छ भने खाली नछोड्नु होला, केही न केही लगाउनु होला, कहिले एक न एकचोटि त्यसले राम्रो दिनेछ फल।
भयो होला अब त, को हेर्न र।
ल एक दुई शब्द जाओस्।